मैले त प्रधानमन्त्री भएपछि आश्चर्य लागेको छ मलाई एउटा कुरा थाहा पाएर, नेपालले भारतको धेरै जग्गा मिचेको रहेछ। यो उहाँको शब्द जस्ताको तस्तै। कल्पना गर्नु साथीहरू, कुनै पनि देशको एउटा नागरिक, यो मातृभूमिको सन्तानले, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले आफ्नो अधिकारको अभ्यास गर्न मत दिएर गठन गरेको प्रतिनिधि सभामा उभिएर आफ्नै देशलाई मैले अरूको भूभाग अतिक्रमण गरेको छु भनेर भन्न अनुमति दिन्छ? हामी कल्पना गर्न सक्छौँ? म त कल्पना पनि गर्न सक्दिनँ हेर्नुहोस् यस्तो कुरा हुन्छ भनेर। तर उहाँले त्यो गर्नुभयो। त्यसको म तपाईँलाई स्मरण गराउँ, हामी धेरै लामो समयदेखि सुस्ता, महेशपुर, इलामदेखि लिएर कैलाली, कञ्चनपुर, बर्दिया, अन्त त्यसमा नेपालको सुदूरपश्चिमको दार्चुला जिल्लाको लिम्पियाधुरा, लिपुले, कालापानी क्षेत्रमा अतिक्रमण भएको कुरा उठाइरहेका छौँ। यो कुनै भारतप्रति अमैत्री भाव देखाउनको लागि, रास्वपाका केही नेताले भने जस्तो, केही अरू व्यक्तिले भने जस्तो उग्र राष्ट्रवाद, त्यत्तिकै भारत विरोध कदापि होइन। हामी उग्र राष्ट्रवादमा विश्वास गर्दैनौँ, हामी देशभक्तिमा विश्वास गर्छौँ। चीन, भारत, अमेरिका, जापान सबैले मेरो देश महान हो, मेरो सीमाको सुरक्षा हुनुपर्छ, मेरो जलक्षेत्रको सुरक्षा हुनुपर्छ भन्ने अधिकार राख्छन्। अनि हामी नेपालीले हाम्रो सीमाको सुरक्षा हुनुपर्छ, हाम्रो भूभाग, हाम्रो अखण्डता माथि कसैले अतिक्रमण गर्नु पाउनु भन्न मिल्दैन। अनि हामीले त्यो भन्यो भने तपाईँले सुन्नुभयो होला, म दुःखका साथ भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय व्यक्तिहरू, कतिपय अरू अरू पनि छन्, देशको सीमाको सुरक्षाको कुरा गर्नु, राष्ट्रको हितको कुरा गर्नु अन्धराष्ट्रवाद रे। त्यसो भए राष्ट्रवाद के हो? हामीले यो प्रसङ्गमा हाम्रो भूभागमा अतिक्रमण नहोस्, भारतसँग वार्ता गरौँ, ऐतिहासिक तथ्य प्रमाणको आधारमा हामी कुरा गरौँ, हामी भन्दै आएका छौँ। हामीले कुरा नगरौँ, कूटनीतिक माध्यमबाट अगाडि नजाउँ भनेको होइनौँ। तर उहाँहरूले यस्तो गम्भीर प्रक्रिया चलिरहेको बेलामा त्यो पार्टीका प्रधानमन्त्रीले नेपालले भारतको धेरै जग्गा मिचेको छ भन्नुभयो। यो सरासर हामीलाई भारतसँगको हाम्रो भूभागमा बाह्य कुनै पनि प्रकारको अतिक्रमण हुँदैन, यो हाम्रो सिमाना हो भनेर जुन तर्क राख्छौँ त्यो तर्कलाई कमजोर गराउने स्पष्ट कुरा हो यो। अब उहाँले जानेर नजानेर या भोलिपल्ट रवि लामिछानेजी भारतमा जाने भएको हुनाले हामी कूटनीतिमा यस्तो कुराको पनि व्याख्या गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। आज त्यस्तो भनिदिएपछि त उता मेरो छुट्टै महत्त्व हुन्छ भनेर हो कि किन उहाँले त्यस्तो भन्नुभयो? यही प्रसङ्गमा अर्को कुरा पनि छ। उहाँले अर्को कुरा पनि भन्नुभयो, मैले त प्रधानमन्त्री भएर आएपछि थाहा पाएँ। कल्पना गर्नुहोस् साथीहरू, जो व्यक्तिले आफ्नो देशको सीमाको बारेमा ज्ञान छैन, विदेशीहरूले कहाँ कहाँ अतिक्रमण गरेको छ भन्ने कुराको जानकारी छैन, त्यस्तो व्यक्तिले राष्ट्र हाँक्छु भनेर दाबी गर्नु आफैमा विडम्बना होइन त? अनि सँगसँगै अर्को कुरा पनि उहाँले भन्नुभयो, बेलायत सरकारको जति बेला दक्षिण एसियामा एकछत्र साम्राज्य थियो त्यो बेलामा यो सिमाना सम्बन्धी सम्झौता भएको हुनाले बेलायत सरकारसँग पनि हामी वार्ता गर्छौँ, उसलाई निम्तो गर्छौँ। मैले तत्कालै त्यसको भोलि पर्सिपल्टै भनेको थिएँ, यो कुरा भारतले ठाडै अस्वीकार गर्नेछ भनेको थिएँ। के भयो त? भारतीय विदेश मन्त्रालयका प्रवक्ताले हामी यो कुरालाई मान्दैनौँ, अस्वीकार गर्छौँ, कुनै त्यसो पक्षको संलग्नता स्वीकार्य छैन भनेर भन्यो। मैले तत्कालै अर्को प्रश्न एउटा गरेको थिएँ, ए त्यसो भने अब बेलायत सरकारको जुन संलग्नताको कुरा प्रधानमन्त्रीले गर्नुभएको थियो, अब यो भारतको भनाइप्रति के छ त प्रतिक्रिया? उहाँले भन्नुभयो त यो त जनोत्तरदायी सरकार होइन। उहाँहरू भन्नुहुन्छ हामी बोल्दैनौँ, काम मात्रै गर्छौँ। त्यसो भए आजका विशाल देशहरू जो अगाडि बढेका छन् त्यहाँका प्रधानमन्त्रीले, राष्ट्रपतिले आफ्नो कार्यकालभरि मौनतै साधेर ती चन्द्रमामा मङ्गल ग्रहमा पुगेका हुन् त? आफ्नो देशको प्रतिरक्षामा बोल्नु, आफूमाथि लगाएका गलत आरोपको खण्डन गर्नु, आफ्ना जनताको स्वाभिमानमा आँच पुग्न थाल्यो भने त्यसको प्रतिरक्षाको लागि बोल्नु, संसदमा त्यसको प्रतिरक्षा गर्नु, यो पनि प्रधानमन्त्री, राष्ट्रपति र नेता हुनेको कामभित्र पर्छ। यो संसारको राजनीति शास्त्रमा स्थापित कुरा हो, संसदीय प्रणालीमा स्थापित कुरा हो। अब यही प्रसङ्गमा अर्को कुरा पनि जोडिन्छ। मैले दुःखका साथ भन्नुपर्छ, जब प्रधानमन्त्रीजीले त्यस्तो भन्नुभयो, परराष्ट्र मन्त्रालयले एउटा वक्तव्य निकाल्यो। उसले अङ्ग्रेजी शब्द प्रयोग गर्यो। तपाईँहरूले कतिको विचार गर्नुभएको छ? नेपालमा जनतालाई अल्मल्याउनु पर्यो भने शासन सत्ताको बागडोर सम्हालेकाहरू वा पार्टीको टुप्पो टुप्पोमा बस्नेहरूले कहिलेकाहीँ जनताले नबुझ्ने अङ्ग्रेजी शब्द प्रयोग गर्ने गरेको हामी देख्छौँ। त्यस्तै परराष्ट्र मन्त्रालयले शब्द प्रयोग गर्यो, क्रस बोर्डर अकुपेसन। म कानुनको पनि विद्यार्थी हुँ, राजनीतिशास्त्रको पनि। अकुपेसनको अर्थ तपाईँहरू सबैलाई थाहा छ, कब्जा हुन्छ। अनि क्रस बोर्डर अकुपेसन हो यो भनेर परराष्ट्र मन्त्रालयले भन्यो। परराष्ट्र मन्त्रालयले त भन्यो भन्यो, परराष्ट्र मन्त्रीजीले प्रतिनिधि सभामा प्रधानमन्त्रीको हट, जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने प्रतिनिधि सभामा उहाँले आफूमाथि उठेका प्रश्नहरूको जवाब दिन उहाँ तयार हुनु भएन। परराष्ट्र मन्त्री जानुभयो। परराष्ट्र मन्त्रीले त मैले आशा गरेको थिएँ नेपालले भारतको भूमि कतै पनि कब्जा गरेको छैन, अतिक्रमण गरेको छैन भन्ने उहाँ स्पष्ट भाषामा भन्नुहोला भनेर मैले हेर्नुहोस् धेरै ठुलो आशा गरेको थिएँ। तर उहाँले त के भन्नुभयो, प्रधानमन्त्रीको आशय उहाँ त्यहाँ पनि अङ्ग्रेजी बोल्नुभयो, उहाँ क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित छ। के भनेको यो? अर्थात् सीमा वारपार कब्जासँग सम्बन्धित छ। प्रधानमन्त्रीजीले प्रतिनिधि सभामा नेपालले भारतको धेरै जग्गा मिचेको छ भन्ने शब्द त यहाँहरू सबैले सुन्नु भएको छ नि। यो कुनै झुटा बोलिएको छैन, कुनै आरोप लगाइएको छैन। परराष्ट्र मन्त्रीबाट मैले आशा गरेको थिएँ उहाँ भन्नुहोला नेपालले भारतको भूमि कतै पनि कब्जा गरेको छैन, अतिक्रमण गरेको छैन। हाम्रो प्रधानमन्त्रीजीले त नदीले आफ्नो मार्ग परिवर्तन गर्दा र नेपाल र भारतको बीचमा जुन रेखाङ्कनको काम अगाडि भइरहेको छ त्यो रेखाङ्कन स्पष्ट नभएको ठाउँमा कहीँ कतै खेतीपाती गर्ने वा आफू बस्ने भएको हुनसक्छ भनेर उहाँ भन्नुहोला र नेपालको हात माथि पार्नुहोला भनेर मैले आशा गरेको थिएँ। तर उहाँले प्रकारान्तरले प्रधानमन्त्रीको भनाइको अर्थ क्रस बोर्डर अकुपेसन हो, अर्थात् सीमा वारपार कब्जा हो भन्नुभयो। मैले घमण्ड गरेँ भने नठान्नुहोला, माफ गर्नुहोला। मैले रक्षा मन्त्रालयमा र गृह मन्त्रालयमा हुँदा नेपालको सिमानाका प्रत्येक बिन्दुहरूको अध्ययन गरेको छु। नेपालका सीमाविदहरूका प्रत्येक ग्रन्थहरूको मैले अध्ययन गरेको छु। नापी विभागका नक्साहरूको मैले अध्ययन गरेको छु। म दाबीका साथ भन्छु, नेपालले भारतको कुनै पनि ठाउँमा न अतिक्रमण गरेको छ, न जग्गा मिचेको छ। अनि देशको प्रधानमन्त्री परराष्ट्र मन्त्रीले नेपालले धेरै जग्गा मिचेको छ भन्ने कुराको खण्डन समेत नगरेर उल्टै यो क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित छ भन्ने गलत शब्दावली प्रयोग गर्दा भोलि नेपालको कुनै प्रधानमन्त्री, कुनै प्रतिनिधिमण्डलले भारतीय पक्षसँग कुरा गर्दा हाम्रो यो भूभाग अतिक्रमणमा परेको छ, या यहाँ तपाईँहरू आउनु भएको छ, नरम शब्दमा भन्ने हो भने तपाईँहरूले छोडिदिनु पर्यो भन्दा भारतले होइन तपाईँकै प्रधानमन्त्रीले त्यत्रो संसदमा उभिएर भनेको छ त, नेपालले भारतको धेरै जग्गा मिचेको छ भनेको छ, यहाँ मिचेको छ भन्दा साथीहरू सोच्नुहोस् त, त्यति बेला हाम्रो त्यो प्रतिनिधिमण्डलको, हाम्रा अधिकारीहरूको, हाम्रा मन्त्री प्रधानमन्त्रीहरूको के जवाब हुनेछ? हाम्रो हात कमजोर हुन्छ कि हुँदैन? कम तल पर्छ कि पर्दैन? अब एक यसैसँग सम्बन्धित अर्को महत्त्वपूर्ण कुरा छ। यही मेसो मेलोमा यही नेपालले भारतको धेरै जग्गा मिचेको छ भन्ने यही छेक पारेर नेपालका परराष्ट्र मन्त्री भारत जानुभयो। त्योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत जानुभयो। उहाँले त्यहाँका प्रधानमन्त्रीसँग समेत उहाँले भेटवार्ता गर्नुभयो। हामी नेपालीहरूले आशा गरेका थियौँ, मलाई लाग्छ तपाईँहरू कतिपय नेपालबाटै कतिपय प्रवासबाट अहिले यो कुरामा सहभागी भइरहनु भएको होला। सायद तपाईँहरू पनि धेरैले यो आकांक्षा गर्नुभएको थियो होला। अब दिल्लीमा त्यहाँका अधिकारीहरूसँग, प्रधानमन्त्रीसँग, परराष्ट्र मन्त्रीसँग हाम्रो देशका एउटा पार्टीका सभापति, हाम्रो देशका परराष्ट्र मन्त्रीले पक्कै पनि देशमा यति ठुलो आवाज उठेको, यत्रो ठुलो बहस भइरहेको विषयमा उहाँले केही त पक्कै भन्नुहुन्छ होला। के भन्नुभयो त? उहाँले भारतका अधिकारीहरूसँग कुनै भेटमा, कुनै वार्तामा यो लिपुलेख, लिम्पियाधुरा, कालापानीको सम्बन्धमा, सुस्ता महेशपुरको सम्बन्धमा र अरू देशका जति पनि विवाद भएका सीमा क्षेत्रहरू छन्, बिन्दुहरू छन्, त्यसको बारेमा हामी कुरा गरौँ, त्यो फिर्ता गरौँ भन्नु परेन, तपाईँहरूले अतिक्रमण गर्नु पर्यो भन्नु परेन कूटनीतिमा। यसको बारेमा नेपाली जनताले आफूलाई डर लाग्छ भने जनताको टाउकोमा हालिदियो भयो, संसदको टाउकोमा हालिदियो भयो। नेपालको संसदले, नेपाली जनताले तपाईँहरूसँग गम्भीर वार्ता गर्नुपर्छ भन्ने विचार राखेका छन् सम्म भन्ने आँट गर्यो भन्यो। म यहीँनिर तपाईँहरूको ध्यान आकर्षण गराउँछु। उल्टै रवि लामिछानेजीले भन्नुभयो, त्यहाँ परराष्ट्र मन्त्रीले भन्नुभयो, उहाँ अङ्ग्रेजी शब्दको प्रयोग गरिएको छ त्यहाँ पनि। हामी विगतका कुनै ब्यागहरू बोकेका आएका छैनौँ, कुनै झोला बोक्दैनौँ। के भनेको यो? म कूटनीति शास्त्रको विद्यार्थीको हैसियतले साथीहरूको ध्यान आकर्षित गराउन चाहन्छु। विगतको कुनै पनि झोला बोक्दैन भनेको विगतका कुनै पनि विषयहरू हामी उठाउँदैनौँ भनेको। तराईको डुबानको कुरा नउठाउने, नेपालीहरूलाई खाद्यान्न, तरकारी, फलफुल मा मिसिएको विषादी आजसम्म परीक्षण नगरेर सरकारले खुवाइरहेको छ। तपाईँहरूलाई सम्झना होला, जति बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो मैले त्यो कुरा संसदमा जोरदार रूपमा उठाएको थिएँ। त्यसबाट के विवाद उत्पन्न भएको थियो तपाईँहरू स्मरण गर्नुहोस्। अहिले मैले कुरा उठाएँ भने प्रकारान्तर होला। आज हाम्रो चिया पूर्वाञ्चलबाट जाने एउटा महत्त्वपूर्ण हाम्रो निर्यातको वस्तु हो, कलकत्तामा परीक्षणको नाममा रोकिएको छ। हाम्रा सीमाहरू अब बर्खा लाग्यो, तपाईँहरू हेर्नुहोला, रौतहटदेखि, जनकपुरदेखि नेपालगञ्ज, धनगढी र देशका कैयौँ तराईका भूभागहरू डुबानमा पर्छन्। त्यसको बारेमा केही भयो? पहिलेको सरकारले त सकेन। उहाँहरू आजकल भन्नुहुन्छ 35 वर्षमा के गर्यो, किन नगरेको? त्यही 35 वर्षमा किन नगरेको भएन भनेर त तपाईँहरू चाहियो नि त। न तपाईँहरू किन चाहियो त? किन जनताले मत दिएको त? किन? अनि तपाईँहरू 35 वर्ष भएन भनेर अनि तपाईँहरूले गर्नुपर्ने कर्तव्यबाट पछि हट्न सक्नुहुन्छ भनेर जनताले वर्तमान सरकार हाँक्नेहरूलाई प्रश्न गर्नै पर्छ। म यही प्रसङ्गमा भन्दै थिएँ, भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल बनेको कति वर्ष भयो? भारतले भन्छ हाम्रो गोरखपुरमा कि कता हाम्रो त्यहाँ सैनिक अड्डा भएको हुनाले त्यहाँ माथि जहाज उड्न मिल्दैन। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँ त आधुनिक प्रविधि भएको देशमा बस्नुहुन्छ। आज एउटा स्विच दबाएर, स्विच थिचेर एउटा हजारौँ टाढा रहेको सैनिक अड्डामा आक्रमण हुन्छ, हामी देखिरहेका छौँ, सुनिरहेका छौँ। अनि एउटा नागरिक उड्डयनको जहाज भारतमाथि उड्दा सैनिक अड्डालाई बाधा पर्ने भयो भनेर हामी कोही पत्याउँछौँ? ल, अहिले उहाँहरूले भारतमा अनि विगतका कुनै पनि झोला नबोक्ने भएपछि उहाँहरू यो कुरा पनि उठाउनुहुन्न, सिमानाको डुबानको कुरा पनि गर्नुहुन्न। जति बेला रवि लामिछाने चाहिँ भारतको भ्रमणमा हुनुहुन्थ्यो त्यो बेलामा कलकत्तामा हाम्रो चिया रोकिएको थियो। उहाँले भन्नुभयो एकदम मधुर सम्बन्ध। हेर्नुहोस्, कूटनीतिमा मधुरता भनेको व्यवहारमा देखिनुपर्छ। रवि लामिछानेजी दिल्ली जाँदा, दिल्लीमा रहनुभएको बेलामा सुस्तामा भारतीय सुरक्षाकर्मी किन? किन? कमसे कम पनि कूटनीतिक रूपमा एउटा इसारा, कूटनीतिक इसारा, कूटनीतिक सङ्केतको रूपमा कमसेकम रवि लामिछानेजीसँग साँच्चीकै त्यो स्तरको कुरा थियो भने कलकत्तामा चिया रोकिनुहुन्थेन, सुस्ता महेशपुरमा भारतीय सुरक्षाकर्मी आउनुहुन्थेन। भयो त? उल्टो उहाँहरूले त्यो अभिव्यक्ति दिनुभयो। परराष्ट्र मन्त्रीले कुनै पनि आफ्ना औपचारिक भनाइमा त्यो कुरा राख्नु भएन। उहाँ त राख्नु भएन भएन। नेपाल फर्किसकेपछि उहाँले औपचारिक रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बोल्ने कुरामा र परराष्ट्र मन्त्रीको हैसियतले भारतमा के के भयो भनेर जानकारी गराउने कुरामा लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायत नेपालका अतिक्रमित भूभागको बारेमा एक शब्द पनि उच्चारण गर्नु भएन। कमरेडहरू, साथीहरू, के यही हो त? यही हो त देशभक्ति भनेको? केही समय अगाडिको म स्मरण गराउँछु, अहिले जुन अर्थ विधेयकमा मनपरी परिवर्तन गरेकोमा, करका दरहरू हेरफेर गरेकोमा जो नेपालको संविधान विपरीत हुन्छ, नेपालको संविधानले त्यसरी कुनै मन्त्रीले करका दरहरू हेरफेर गर्यो भने त्यो देशद्रोह ठानिन्छ। एउटा करको दरको हेरफेरले हेर्नुहोस् अरबौं रुपियाँको तलमाथि हुन सक्दछ, करोडौं रुपियाँको त्यहाँ हेराफेरी हुन सक्दछ। अनि उहाँ अहिले त्यो लेख्ने पत्रकारको पत्रिकालाई खोस्टो, उहाँ पत्रिकालाई भन्नुहुन्छ इन्टरनेट चलाउनु त आउँछ, धम्की दिनुहुन्छ। नेपाली जनताले यो झन्डै दुई तिहाईको मत हेर्नुहोस्, कोही व्यक्ति प्रधानमन्त्री बनोस्, मन्त्री बनोस्, मन्त्री प्रधानमन्त्री बनेको भोलिपल्ट मनपरी करका दरहरू परिवर्तन गरोस्, विदेशको राजधानीमा गएर आफ्नो देशको अतिक्रमित भूभागको बारेमा मौन धारण गरोस्, देशको लागि उठाइएका विगतका देशभक्तिपूर्ण आवाजहरू विषयहरूलाई विगतको झोला म बोक्दिनँ भनेर त्यसलाई परित्याग गरोस् भनेर जनताले कदापि त्यो मत दिएको होला जस्तो मलाई लाग्दै लाग्दैन। हेर्नुहोस्, जहाँसम्म भ्रष्टाचारको कुरा छ, म आज यहीँबाट चुनौतीका साथ भन्छु, कुनै पनि व्यक्तिले भ्रष्टाचार गरेको छ भने कानुन छ, कारवाही गरौँ, गर्नुहोस्। विगतको स्मरण गराउन चाहन्छु, नेपाली काङ्ग्रेसका ठुला ठुला नेताहरू, मन्त्रीहरू र कैयौँ व्यक्तिहरू, नेकपा एमालेकै मन्त्रीहरू, अरू कैयौँ ठुल्ठुला पदासीन व्यक्तिहरू कारवाहीमा परेका छैनन्? परेका छन्। यसको अर्थ मैले यो भन्न खोजेको होइन, आज भ्रष्टाचारीहरूलाई कारवाही तीव्र रूपमा गर्नुपर्छ मैले गर्नु हुँदैन मैले भन्न खोजेको होइन, गरौँ न, तर विगतमा यस्तो गरेको हुनाले आज म गर्छु। त्यसैले मैले अस्ति एउटा साहित्यिक कुरा भन्न मैले मन लागेर भनेको थिएँ, विगतको कुनै मान्छेले माफ गर्नुहोला, मैले यो चलन चल्तीको गाउँघरको एउटा उदाहरण दिएँ, 5वटा श्रीमती ल्यायो, म दोस्रोटा ल्याउँछु भन्न मिल्छ त? कि जसले त्यो कानुन मिचेको छ त्यसलाई कारवाही गर्नुपर्छ पर्यो भन्नुपर्छ भन्न मैले एउटा उदाहरण दिएको थिएँ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै दुई तिहाई बहुमतको वर्तमान जुन सरकार छ, त्यो सरकारले विद्युतीकरणको कुरा गर्ने, 50 युनिटभन्दा बढी विद्युत प्रयोग गर्नेलाई कर लगाउने, क्या गजबको विद्युतीकरण है। अब के विद्युत नेपालको देश आफ्नो ऊर्जाको स्रोत भनेको स्वच्छ ऊर्जा विद्युत, जलविद्युत नै हो। अब त्यो जलविद्युत घर घरमा प्रयोग गर्यो भने हाम्रा सबै ट्रान्सफर्मरमा विस्फोट हुन्छ। देशको प्रधानमन्त्री, म कुलमान घिसिङजीलाई धन्यवाद दिन्छु, उहाँ विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुनुहुन्थ्यो, उहाँलाई विज्ञ मान्नु पर्यो नि त, त्यत्रो वर्ष उहाँ बस्नुभयो। उहाँले भन्नुभयो प्रधानमन्त्रीले यदि 50 एकैचोटि मानिसहरूले घर घरमा विद्युतको प्रयोग गर्यो भने यो विस्फोट हुन्छ भन्ने कुरा सरासर गलत हो, झुटा हो, प्रधानमन्त्रीले यस्तो कुरा बोल्न मिल्दैन भनेर कुलमान घिसिङले भन्नुभयो, हामीले सुन्यौँ। अनि अर्को कुरा प्रधानमन्त्रीले अर्को पनि भन्नुभयो, नेपाल विद्युतीकरणको युगमा प्रवेश गरेको छैन। ल अब साथीहरू यहाँहरूले नै भनिदिनुहोस्, नेपाल विद्युतीकरणको युगमा प्रवेश गरेको छैन है। त्यही कारणले हो कि क्या हो, अहिले हामी यत्रो यो टिकटकमा यत्रो अन्तर्राष्ट्रिय क्षेत्रमा विद्युतको माध्यमबाट कुरा गरिरहेका छौँ, हामी छैनौँ है विद्युतीकरणको युगमा प्रवेश गरेको। हाम्रो देशको प्रधानमन्त्री जान्नेलाई छान्ने भनेको होइन, यही हो त नेपाली जनताले आशा गरेको। त्यसकारण यी जुन प्रसङ्गहरू छन्, मैले हेर्नुहोस् व्यक्तिगत रूपमा कमसेकम यो सरकारको 100 दिनको गतिविधि हेरौँ न, पर्ख्यौँ न भन्ने मैले आशय राखेको थिएँ, मेरो विचार त्यो थियो। तर नेपाल आमा हाम्रो मातृभूमिको छाती अर्काले लुचिरहेको अवस्थामा नेपालले पनि अरूको छाती लुच्न गएको छ भनेर आफ्नो मातृभूमिको रक्षाको लागि उठेका आवाजहरूलाई कमजोर पार्ने जब प्रधानमन्त्रीले नै काम गरेको मैले देखेँ, अब 100 दिन पर्खिन सक्ने स्थिति भएन। देशको लागि बोल्न पर्ने भयो, देशको सुरक्षाको लागि बोल्न पर्ने भयो, मुख खोल्न पर्ने भयो। मलाई आश्चर्य लाग्छ, संसदमा देशका जनताले आफ्ना प्रधानमन्त्री, आफ्ना जनप्रतिनिधिको आवाज सुन्नुपर्ने थलोमा त्यहाँका सांसदहरूले, सदस्यहरूले लगातार प्रधानमन्त्रीजी तपाईँले बोलेको कुराको अर्थ के हो स्पष्ट पार्नुहोस् भन्दा जुन देशको प्रधानमन्त्रीले गएर आफ्नो कुरालाई स्पष्ट गर्दैनन् र आफ्नो एउटा मन्त्रीलाई खटाउने, मन्त्रीले निजले बोलेको कुरालाई ठिक ठहर्याउने गरेर भाषा प्रयोग गर्नु, हेर्नुहोस् यो हामी कुनै पनि नेपालीको लागि, देशभक्त नेपालीको लागि शिर निहुर्ने कुरा हो, यो दुःखको कुरा हो। यसरी हाम्रो देशको अन्तर्राष्ट्रिय प्रतिष्ठामा वृद्धि हुन सक्दैन। हामी सुशासनको बाटोमा पनि जान सक्दैनौँ। अहिलेको बजेट हेर्नुहोस्, अर्थमन्त्रीले भन्नुभयो, उहाँले शिक्षामा कर लगाउनु भयो, स्वास्थ्यमा कर लगाउनु भयो। म हेर्नुहोस्, संसारको पुँजीवादको केन्द्र अमेरिका हो, सबैलाई थाहा छ नि। अमेरिकाका इलिमेन्ट्री स्कुल भन्छ त्यहाँ, प्रारम्भिक विद्यालय, प्राथमिक विद्यालय, र त्यहाँका विद्यालयहरू गएर मैले हेरेको छु कसरी चल्छन् भन्ने कुरा। सरकारले ती प्राथमिक विद्यालयहरूमा र विद्यालयमा यति ठुलो लगानी गरेको छ, पुँजीवादको नेतृत्व गरिरहेको अमेरिकामा समेत शिक्षा निःशुल्क छ। उहाँहरू कुन प्रणालीमा हुनुहुन्छ त? समाजवाद उहाँहरू मान्नुहुन्न। उहाँहरूले तीर्थस्थल जस्तो ठानेको देशको निःशुल्क शिक्षाको सिद्धान्त पनि मान्नुहुन्न। उहाँहरूको गन्तव्य कहाँ हो त? शिक्षामा कर कल्पना गर्नुहुन्छ, त्यो पनि अभिभावकहरूमाथि, नाफा कमाउने विद्यालयमाथि होइन। स्वास्थ्यमा कर, म फेरि अमेरिकाकै उदाहरण दिन्छु, किनभने अहिलेका अर्थमन्त्रीले सबभन्दा गुरु जस्तो मान्ने देश भएको हुनाले म यो भन्दैछु, किनभने उहाँ पहिले अन्तर्राष्ट्रिय त्यस वित्तीय संस्थामा काम गर्नुहुन्थ्यो, त्यसको कर्मचारी हुनुहुन्थ्यो। अमेरिकामा कुनै व्यक्ति, मैले त्यो पनि हेरेको छु त्यहाँ गएर, कुनै पनि व्यक्ति अपरझट बिरामी भएर अस्पताल गयो भने निजसँग पैसा छ कि छैन भनेर अस्पतालले सोध्दैन, पहिले उसको उपचार गर्छ। उपचार गरिसकेपछि जब मान्छे ठिक हुन्छ अनि सोध्छ तेरो आम्दानी के हो, कहाँ काम गर्छस्। आम्दानीले पुग्यो भने पैसा लिन्छ, कतिपय रोगमा र कतिपय कुरामा त निःशुल्कै छ। अनि यदि आम्दानी छैन भने यति वर्षमा तैँले तिरेन भने पनि त्यो मान्छे कारागारमा जाँदैन। अनि हामी कहाँ स्वास्थ्यमा कर, शिक्षामा कर, 50 युनिटभन्दा बढी विद्युत उपभोग गर्ने माथि कर, अनि भन्ने के भन्दाखेरि हामी त एकदम जनमुखी सरकार हौँ। अब सुकुम्बासीको कुरा म टुङ्ग्याउन लागेँ। कुनै पनि जनमुखी देशको सरकारले, राज्यको उसको पहिलो सबभन्दा ठुलो कर्तव्य आफ्नो जनताको हित। जनता कोही दुखी, विपन्न, असहाय भयो भने राज्यले उसको रक्षा सुरक्षा गर्नुपर्छ। त्यसैले राज्य चाहिन्छ, नभए त मान्छेले आफू आफ्नो गरी खाएकै छन् नि। राज्यको उत्पत्ति नै आफ्नो कर राज्यलाई दिएर अप्ठ्यारो परेको बेला राज्यले हामीलाई सहयोग गरोस् भन्ने मान्यताबाट प्रेरित छ नि। अनि अर्को महत्त्वपूर्ण काम सीमाको सुरक्षा। जनताको रक्षा सुरक्षा नगर्ने, सीमाको रक्षा नगर्ने यदि राज्य प्रधानमन्त्री कोही हुन्छ भने त्यस्तो सरकार, त्यस्तो प्रधानमन्त्रीको कुनै औचित्य छैन, त्यसको कुनै आवश्यकता छैन। सुकुम्बासीहरू यदि कसैले अन्त आफ्नो जग्गा घर भएको व्यक्तिले गैरकानुनी किसिमले सार्वजनिक जग्गा मिचेको छ, त्यहाँ रजाइँ गरेको छ भने त्यसलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा म पनि छु, कारवाही गर्नुपर्छ। तर यदि कुनै सरकार जनताप्रति उत्तरदायी छ भने उसले सबभन्दा पहिले त्यसको अध्ययन गर्नु पर्यो, को सक्कली सुकुम्बासी हो, को नक्कली हो। त्यहाँबाट हटाउँदाखेरि त्यहाँ गर्भवती महिलाहरू छन्, बिरामी छन्, विद्यालय गएका, स्कुल गएका छात्र छात्रा केटाकेटीहरू छन्, उनीहरू सबैको हितको कुरा सोच्नु पर्यो, त्यसलाई पहिले योजना बनाउनु पर्यो, अनि उनीहरूलाई कुन ठाउँमा राख्ने हो त्यसपछि निर्णय गर्नुपर्छ, होइन र? संसारको कुनै पनि देशले आँखा चिम्लेर शत्रु राज्यले पनि नगरे झैँ डोजर चलाएर मान्छेलाई बिचलीमा पार्छ र? आज कति दिन भयो कथित, त्यहाँ पनि अङ्ग्रेजी शब्द प्रयोग गरेको छ, होल्डिङ सेन्टर। मलाई हाँसो लाग्छ, आश्रय स्थल भने होला होइन। अनि त्यहाँ चाहिँ आज त्यहाँ मान्छेको पत्रकारलाई छिर्न दिएको छैन। लोकतन्त्र हुन्छ? जनताको लेख्ने, बोल्ने, सङ्गठित हुने अधिकार संयुक्त राष्ट्रसङ्घ अन्तर्गत चाहे पुँजीवादी देश होस्, कुनै पनि दुनियाँमा पेसागत हक अधिकारको लागि सङ्गठित हुने अधिकार दिएको हुन्छ, जसलाई ट्रेड युनियन अधिकार भनिन्छ। यस सरकारले प्रतिबन्ध लगायो। मलाई 32-33 सालको सम्झना हुन्छ, जुन बेला म विद्यार्थी थिएँ। हामीले त्यति बेला पञ्चायतको सम्पूर्ण सङ्गठन प्रतिबन्धित भएको बेलामा पनि हामीले क्याम्पसमा विद्यार्थी सङ्गठन खोलेका थियौँ। 35-36 सालको आन्दोलनमा धेरै ठुलो विद्यार्थीहरूको प्रयासबाट स्वतन्त्र विद्यार्थी युनियन गठन गर्ने अधिकार प्राप्त भएको थियो। आज ती सम्पूर्ण अधिकारहरूलाई अब प्रयोग गर्न पाइँदैन, बन्देज लगाइनुपर्छ भन्नुको अर्थ के हो? जहाँसम्म विश्वविद्यालयहरूमा गरिने गुन्डागर्दी, मनपरी रकममा गरिएको भ्रष्टाचार, परीक्षामा गरिएका धाँधली छन् भने त्यस्तोलाई कारवाही गरौँ। अनि देशमा कुनै नेताप्रति रिस उठ्यो भने हाम्रो देशको स्वतन्त्रताको प्रतीक, हाम्रो स्वाधीनताका प्रतीक सिंहदरबारको माथि झन्डा लगाएको झन्डालाई पनि तल ओह्रालेर आगो लगाइदिने, सर्वोच्च अदालतमा कैयौँ वर्षदेखिका हाम्रा अभिलेख समाप्त गरेर हामीलाई निशस्त्र पारिदिने, सम्पूर्ण अरबौँ अरबौँ रुपियाँको सरकारी भवन र सम्पत्ति खतम पार्ने अनि भन्ने हामी देश बनाउँछौँ, हाम्रो देशको हामी रक्षा गर्छौँ। तपाईँहरू पत्याउनुहुन्छ? अहिले नेपालका सारा भवनहरू, हाम्रो सम्पदा सम्पत्ति सम्पूर्णमा आगो लगाएर ध्वंस गर्ने अनि हामी देश बनाउँछौँ, कहाँबाट पैसा आउँछ? अहिले हेर्नुहोस्, यही राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू जति बेला उहाँहरू सरकारमा हुनुहुन्थ्यो, बाहिर हुनुहुन्थ्यो, उहाँहरू भन्नुहुन्थ्यो नेपाललाई विदेशी ऋणमा डुबाउने, ऋण लिएर हुन्छ। यो सरकार आइसकेपछि झन्डै 40 अर्ब रुपियाँभन्दा बढ्ता ऋण लिइसकेको छ। अनि त्यो ऋण उद्योग धन्दा खोल्नको लागि, उत्पादन बढाउनको लागि, देशमा रोजगारी सिर्जना गर्नको लागि लिए भए त हामीले प्रशंसा गरे पनि हुन्थ्यो। केमा? सेवा क्षेत्र, कथित हामी प्रविधिको विकास गर्छौँ, अमूर्त कुराहरू। त्यसकारण समग्रतामा म यो सरकारलाई नेपाली जनताको तर्फबाट सुझाव दिन चाहन्छु। झन्डै दुई तिहाईको सरकार हो, तपाईँहरूको अगाडि एउटा ठुलो अवसर आएको छ। यो देशको स्वाधीनता, स्वतन्त्रता, जनताको समृद्धि, हाम्रो स्वाभिमान, संविधानको धारा 51 डमा हाम्रो परराष्ट्र नीति, संयुक्त राष्ट्रको बडापत्र, असंलग्नता, विश्व शान्ति पञ्चशीलका सिद्धान्तको आधारमा राष्ट्रको हितलाई सर्वोपरि राखेर सञ्चालन हुनेछ। विगतका सम्पूर्ण सन्धि सम्झौताहरूको पुनरावलोकन हुनेछ। असमान सन्धि सम्झौता गरिने छैन भन्ने मान्यतालाई सिरोपर गरेर यो सरकार अगाडि बढोस्, मेरो शुभकामना छ। राम्रो काम गर्यो भने राम्रो कामको प्रशंसा गर्नमा कुनै कन्जुसाइ गरिने छैन, तर काम गल्ती गर्ने अनि जबरजस्ती कुनै सत्य बोल्यो भने गाली गलौज गरेर कुनै पनि व्यक्ति पानीमाथिको उभानो बन्न सक्दैन। चाहे प्रवासमा रहनुभएका तपाईँहरू हजारौँ लाखौँ नेपाली हुनुहोस्, चाहे देशभित्र र स्वदेशमा रहनुभएका नेपाली हामी जो छौँ, कुनै पनि व्यक्तिले आज यो देशको समृद्धि खोजेको छ, यो देशको स्वाधीनता खोजेको छ, विगतका असमान सन्धि सम्झौताहरूको बोझबाट मुक्ति खोजेको छ, देशको उत्पादनमा वृद्धि खोजेको छ। नेपालको युरेनियमदेखि वन सम्पदा, सम्पूर्ण खनिज र जनशक्ति यो देशको सर्वोपरि हितमा अधिकतम उपयोग होस् र नेपाल र यसका नेताहरू कुनै पनि विदेशीको अगाडि लम्पसार नपरुन्, नझुकुन्। जुन बेला कहिले सूर्य नस्ताउने अङ्ग्रेजको साम्राज्य थियो, त्यो बेला पनि स्वतन्त्र रहेको नेपाल, कहिले कति कसैको अधीनमा नरहेको नेपाल, कुनै पनि पदमा बस्ने व्यक्तिबाट यो देशको विरुद्धमा बोलेको यहाँका जनतालाई सह्य छैन। त्यसैले तपाईँहरूले आज मलाई छलफलमा जुन आमन्त्रण गरेर यत्रो देशप्रति चासो सरकार राखेर आजको यो कार्यक्रममा आमन्त्रण गर्नुभयो, विशेष गरी असीमजीले, लोपचन्दजीले यत्रो साथीहरूलाई आमन्त्रण गरेर समन्वय गर्नुभयो, यसको लागि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन्छु। तपाईँहरूका प्रश्नहरू सुन्न पाउँदा मलाई धेरै खुसी हुन्छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
विशेष गरी यो पहिलो सिजनको कार्यक्रम समसामयिक विषयवस्तु सुकुम्बासी सम्माननीय प्रधानमन्त्रीको अभिव्यक्ति लगायत चाहिँ सबै आइसकेको छ। यद्यपि लाइभलाई सबैजना हामी 600 भन्दा बढी अहिले स्टिल हेरिरहनु भएको छ। केही नेपालमा फेसबुक बन्द भएको भन्ने कुरा नि आएको छ, सायद के हो त्यसको टेक्निकल पार्ट हुनसक्छ। सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। उहाँले भन्नुभएको जस्तै अब प्रश्नोत्तरको कार्यक्रम छ यहाँ। रास्वपाबाट हुनुहुन्छ हाम्रो आङ छिरिङ शेर्पा सर, उहाँले प्रश्न राख्नुहुन्छ। कृपया यहाँ सबैजनाले कमेन्टलाई पनि सभ्य रूपमा राख्नका निम्ति पनि आग्रह र अनुरोध गर्न चाहन्छु। कमेन्ट अफ गर्ने उसमा छैन म, किनकि यो लाइभ सबैको आवाज बिनहरूको आवाज बन्नुपर्छ, भुइँ मान्छेहरूको लाइभ हो यो, सबै नेतृत्व आउनुहुन्छ, त्यसै प्रश्नोत्तर हुन्छ यहाँ। अहिलेको लागि भने म ढिलो नगरिकन आङ छिरिङ शेर्पा सर, जो चाहिँ रास्वपाको चाहिँ समर्थक भन्नुहुन्छ उहाँले, उहाँ कुनै पनि क्याडरमा हुनुहुन्न भन्नुभएको छ। आङ छिरिङ सर यहाँले राख्न सक्नुहुन्छ। Thank you.
धन्यवाद। सर्वप्रथम यहाँ उपस्थित प्रमुख अतिथि हाम्रा चाहिँ नि पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्री डाक्टर भीम रावलज्यू, तपाईँलाई पनि नमस्कार। युरोप महाशाखाका चाहिँ नि उपमहासचिव, तपाईँले चाहिँ नि विभिन्न तपाईँको नेतागणहरूसँग चाहिँ एउटा चाहिँ नि यो प्लेटफर्मबाट चाहिँ बहस गर्नको लागि मलाई पटक पटक यो ठाउँमा चाहिँ मौका दिनुभएकोमा यो बोर्डमा उपस्थित सम्पूर्णको तर्फबाट तपाईँलाई म धन्यवाद दिन चाहन्छु। म चाहिँ एकदम छोटो प्रश्न राख्छु। डाक्टर रावलजीसँग म 2011 सालमा ग्लोबल वार्मिङको मिटिङमा माधव कुमार नेपालजी प्रधानमन्त्री हुँदाखेरि उहाँसँग म स्याङबुजेमा लन्चसँगै प्लस छोटो बलाकुसारी भएको थियो, तर उहाँले मलाई बिर्सनु भयो होला। मेरो घर सोलुखुम्बु, हाल म बेलायतबाट छु। डाक्टर रावलजी, तपाईँलाई यो मञ्चमा, यो प्लेटफर्ममा देख्दा खुसी लाग्यो। म चाहिँ एकदम छोटो प्रश्न गर्छु, किनभने थुप्रै प्रश्नहरू आउँछन्। म चाहिँ एकदम प्रश्नमै जान्छु। तपाईँले अघि भन्नुभयो, तपाईँ सीमाविद, थुप्रै ठाउँमा सीमाहरू चाहिँ तपाईँले चाहिँ अवलोकन गरिसक्नुभयो। त्यसपछि तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ अरे। तपाईँ पटक पटक रक्षा मन्त्री, उप प्रधानमन्त्री पनि हुनुभयो, गृहमन्त्री पनि हुनुभयो। तर त्यो बेलामा चाहिँ हाम्रो लिपुलेख र लिम्पियाधुरा यी कालापानीका यी समस्याहरू चाहिँ तपाईँहरूको सरकारले किन देख्नु भएन? यो जनतालाई किन अहिलेसम्म चाहिँ घुम्रामा राखियो? यो एउटा प्रश्न भयो, होइन? त्यसपछि तपाईँ जस्तो एउटा राष्ट्रभक्ति, म तपाईँको पार्टीको चाहिँ फ्यान होइन, म तपाईँको व्यक्तिगत फ्यान चाहिँ हो है। फेरि म तपाईँसँग मैले पटक पटक भेटेको छु। तपाईँ एउटा राष्ट्रभक्ति नेता हुनुहुन्छ एमाले भित्र। हिजोको दिनमा एमसिसीको तपाईँले गम्भीर रूपमा तपाईँले चाहिँ नि त्यो कुरा उठाउनु भएको थियो, त्यसलाई पनि म स्वागत गर्छु। तर तपाईँ जस्तो एउटा राष्ट्रभक्ति नेताले त्यही एमालेलाई चाहिँ किन ड्राइभ गर्नु भएन र आज नेपाली कम्युनिस्ट पार्टीसँग चाहिँ तपाईँ चाहिँ त्यहाँ विलय हुन पुग्यो? मेरो दोस्रो प्रश्न। अनि तपाईँ जस्तो एउटा राष्ट्रभक्ति नेताले यो एमालेलाई, नेकपा एमालेलाई चाहिँ बृहत रूपमा चाहिँ तपाईँले चाहिँ नि सशक्त रूपमा अगाडि बढाउनु पर्ने, फेरि तपाईँ किन चाहिँ अर्को हिजोको दिनमा चाहिँ नि 10 वर्ष जनयुद्ध लडेको चाहिँ नि माओवादीसँग आज तपाईँको चाहिँ एजेन्डा कसरी मिल्नु पुग्यो, होइन? तेस्रो प्रश्न। अनि चौथोमा चाहिँ म चाहिँ अब पहिलो कुरा चाहिँ डाक्टर रावलजीलाई म एकदम छोटो भनिदिन्छु। अमेरिकामा चाहिँ तपाईँको अस्पतालमा चाहिँ उपचार गरेर मात्रै चाहिँ नि स्वास्थ्यको चाहिँ नि त्यसपछि पैसा लिन्छ भन्ने कुराहरू राख्नुभयो। म बेलायतमा छु, मैले धेरै देशहरू घुमिसकेको छु, तर नेपालमा यो अहिले तपाईँको करको दायरा ल्याउको कुरा गर्नुभएको थियो, त्यो निजीलाई हो भन्ने कुरा चाहिँ तपाईँले पनि बुझिदिनु पर्यो। पहिलो कुरा, शिक्षा क्षेत्रमा कर लगायो भन्नुभयो, त्यो पनि शिक्षाको निजी क्षेत्रमै हो, त्यो पनि निजी क्षेत्रमै हो। स्वास्थ्यमा तपाईँले कर लगाउनु भयो भने त्यो पनि निजी हस्पिटलहरूलाई नै हो भन्ने कुरा चाहिँ तपाईँ जस्तो एउटा राष्ट्रभक्ति नेताले चाहिँ स्पष्ट जनतालाई बुझाउनुपर्छ जस्तो लाग्छ। अनि तपाईँ अहिले कता न कता तपाईँको चाहिँ नि हिजोको दिनमा तपाईँहरूलाई यो जनताले 13% मत दिनुको अर्थ चाहिँ के हो भनेदेखि चाहिँ शिक्षक, कर्मचारीदेखि लिएर विद्यार्थी, कृषक, पत्रकार सबैले पार्टीकरण गरिसकेको कारणले गर्दाखेरि तपाईँहरूप्रति चाहिँ जनताको अलिकति त्यो हुन्छ नि विश्वास चाहिँ झरेको अवस्था देखिन्छ जस्तो लाग्छ। मेरो अरू चाहिँ कुरा चाहिँ म त्यति मात्रै भन्न चाहन्छु। अब यो मैले फेरि भने, शिक्षक, कर्मचारी, विद्यार्थी, कृषक, पत्रकारहरूलाई हामी पार्टीकरण कहिलेसम्म गर्ने? अझै पनि गरिराख्ने हो त? उहाँहरूलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ काम गर्न दिनुपर्छ कि पर्दैन? हामी सधैँ झन्डा बगाउने भनेदेखि हाम्रो देश कहिले बनाउने हो? अनि क्रस बोर्डरको कुरामा तपाईँले अलिकति लामो कुरा राख्नुभयो। मलाई जहाँसम्म लाग्छ, अब हिजोको दिन जे जे बिग्रियो बिग्रियो, अब यो सरकारले चाहिँ स्पष्ट स्थानीय चुनाव र प्रदेशको चुनावभन्दा अगाडि नै यो सीमाको समस्यालाई चाहिँ जोरदार रूपमा चाहिँ समाधान गर्नुपर्छ भनेर हामी एकदम बृहत रूपमा अगाडि लागि परेका छौँ। तपाईँहरू एउटा राम्रो स्ट्रङ प्रतिपक्षको चाहिँ भूमिका खेलिदिनुहोस् डाक्टर रावलजी, होइन? तपाईँको मैले अघि नै भने तपाईँको व्यक्तिगत चाहिँ म एकदमै फ्यान हो, तर तपाईँको पार्टीलाई चाहिँ म कुनै हालतमा फेरि म स्वीकार्दिनँ एमालेलाई। अहिले नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ हिजोको दिनमा व्यवस्थादेखि लिएर होइन यो धर्मनिरपेक्ष सङ्घीयता ल्याउनेमा उहाँहरूको चाहिँ नि ठुलो भूमिका भएको कारणले उहाँहरूसँग चाहिँ मेरो सहकार्य हुन्छ भन्ने कुरा राख्छु। धन्यवाद राहुलजी, मेरो प्रश्नको उत्तर यति हो, उत्तर दिनुहोस्, धन्यवाद।
यो उहाँले क्वेसन सोध्नुभयो, क्वेसन सोधिसके पछाडि उहाँले राख्नु होला, उहाँले सुन्नुहुन्छ अनि मात्रै उहाँले गर्नुहोला। बाँकी मैले यहीँनिर थोरै मात्र जोड्न चाहेँ। कानुनको विद्यार्थी हुनुहुन्छ अरे होइन, हुनुहुन्छ उहाँ चाहिँ। मैले यसलाई सच्याउनको निम्ति पनि मैले आङ छिरिङ सरलाई आग्रह गरेँ। उहाँ चाहिँ वरिष्ठ
होला तपाईँ कानुनको विद्यार्थी हुनुहुन्छ, ल धन्यवाद।
अरे भन्नुभयो, हुनुहुन्छ उहाँ चाहिँ। मैले यसलाई चाहिँ करेक्सन गर्नु होला, किनभने हामीले उहाँको चाहिँ जसरी अहिले चाहिँ वरिष्ठ राजनीतिज्ञमै हुनुहुन्छ उहाँ चाहिँ नेपालकै है, यसलाई यसरी गर्नु होला। बाँकी हुन्छ डाक्टर साहब, हजुरले क्वेसनको जवाब दिन सक्नुहुन्छ। Thank you.
धन्यवाद। आङ छिरिङ शेर्पाजीले मलाई अहिले फेरि स्याङ्बोचे पुर्याउनु भयो, धेरै धन्यवाद। मलाई त्यो कुराको राम्रो सम्झना छ है, धेरै धन्यवाद हो। त्यो क्षणको सुखद सम्झना पनि भयो। अब हेर्नुहोस्, यो बहुदलीय व्यवस्थामा कुनै व्यक्तिले कुनै पार्टीलाई समर्थन गर्नु या त्यसको सदस्य हुनु नहुनु, म त्यसलाई स्वाभाविक रूपमा लिन्छु। त्यसकारण त्यसमा मेरो कदर आदर नै छ। म त्यसमा कुनै व्यक्ति कुनै पार्टीको छ भनेर त्यो पूर्वाग्रह राखेर निजको काम हेर्ने हो मैले, त्यसमा मेरो केही पनि भन्नु छैन। यो त विगतमा यो कुरा घटना तपाईँले यो लिम्पियाधुरा लिपुले कालापानी देख्नुभयो कि भएन भनेर जुन भन्नुभयो, म विगतको यो लामो अलि समय नहोला, छोटोमा भन्छु। हामी हेर्नुहोस्, कालापानी हेलिकप्टर लिएर गएका थियौँ, त्यहाँ भारतीय त्यहाँको सुरक्षाकर्मीसँग कुरा गरेको थियौँ। र मैले गृहमन्त्री हुँदाखेरि सीमामा त्यति बेला सीमा चौकीहरू एकदमै कम थिए, थुप्रै सीमा चौकीबाट एकैचोटि सशस्त्रमा मैले 3500को सङ्ख्या मैले वृद्धि गरेको थिएँ। हेर्नुहोस्, यद्यपि तपाईँहरूलाई सम्झना होला, त्यो बेला शान्ति प्रक्रिया थियो, सङ्क्रमणकाल थियो, सरकारमा 7 दल थिए, त्यो कुनै बहुमतको सरकार थिएन। अहिले रास्वपाको जस्तो झन्डै 2/3 वा नेकपाको कुनै बेला 2/3 जस्तो थिएन। तर जुन बेला नेकपाको 2/3 थियो त्यो बेला यहाँहरूलाई कतिको सम्झना छ, मैले जति बेला भारतले आफ्नो राजनीतिक नक्सामा लिम्पियाधुरा लिपुले कालापानी समावेश गर्यो, म अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा जहिले पनि काम गर्थेँ, किनभने मेरो अन्तर्राष्ट्रिय राजनीति कूटनीति कानुनको म विद्यार्थी भएको हुनाले म नै हुँ त्यहाँ सबभन्दा पहिले आवाज उठाउने। भारतले आफ्नो राजनीतिक नक्सामा हाम्रो भूमिलाई राखेको हुनाले हामीले पनि हाम्रो नक्सामा अब हाम्रो भूमि राख्नुपर्छ भनेर मैले संसदमा बोलेको, अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोलेको थिएँ। हामीले त्यति बेला आफ्नो सिमानाको अतिक्रमण परेका भूमिको सम्बन्धमा नापी विभागबाट गहिरो अध्ययन थालेका थियौँ, संसदको संयुक्त समिति बनाएका थियौँ। तर हेर्नुहोस्, मैले आज दुःखका साथ भन्नुपर्छ, यो 58 सालपछि र जब देश द्वन्द्वमा गयो, प्रतिनिधि सभा विघटन भयो, हाम्रो त्यो काम बिचैमा खतम भएर गयो। अनि 63 सालपछि त एउटा नयाँ स्थिति सिर्जना भयो। तर पनि मैले गृहमन्त्री हुँदा त्यो कुरा गरेको थिएँ। एक, जब म त्यति बेला 16 महिना मात्रै थिएँ गृहमन्त्री, त्यो पनि सङ्क्रमणकालमा। रक्षा मन्त्री हुँदा भारतले नाकाबन्दी गरेको थियो। मैले रक्षा मन्त्री जब म 9 महिना भएको थिएँ र त्यति बेला थुप्रै पार्टी 10-11 पार्टी सरकारमा थिए। त्यो बेला मैले राष्ट्रिय सुरक्षा नीति अगाडि बढाएको थिएँ। त्यो राष्ट्रिय सुरक्षा नीतिले हाम्रो सीमाको सुरक्षाको कुरालाई धेरै महत्त्वमा राखेको थियो र त्यसलाई राजपत्रमा समेत प्रकाशित गरिएको थियो। त्यसकारण हामीहरूले जहाँ जहाँ हाम्रो सीमा अतिक्रमणमा परेको छ, एकातिर जनतालाई सचेत गर्ने, युवाहरूलाई सचेत गर्ने, अर्कोतिर भारत सरकारसँग वार्ता गर्ने र आफूले आफ्नो ठाउँबाट गर्नुपर्ने काम अगाडि बढाउने प्रक्रिया हामीले अगाडि बढाएकै थियौँ। तर नेकपा भएको बेलामा मेरो पनि धारणा के छ भने, जुन कुरा हामीले उठाएका थियौँ नेकपा भएको बेलामा त्यो नक्सालाई हामीले समावेश त गऱ्यौँ, तर जुन स्तरमा वार्ता हुनुपर्थ्यो, किनभने त्यो शक्तिशाली त्यो बिचमा प्रतिनिधि सभा विघटन नगरेर अगाडि जानु पर्थ्यो भनेर त्यही कुरा गर्दाखेरि त मलाई त्यो पार्टीको सदस्यबाट हटाएँ नि। त्यस्तै कुरा गर्दाखेरि म यही कुरा सन्दर्भमा तपाईँको अर्को भनाइलाई जोडिदिएपछि जवाब छोटो हुन्छ। एमालेमा नबसेर किन तपाईँले छोड्नुभयो? मैले छोडेको होइन नि शेर्पाजी, मैले त एमसिसीको कुरा उठाएँ, देशको स्वाधीनताको कुरा उठाएँ, पार्टी विधि पद्धतिबाट चल्नुपर्छ कुरा मलाई सदस्यबाट निकालिदियो त। निकाल्दाखेरि पनि म कुनै पार्टीमा लागेको थिइनँ। तर भदौ 23-24 गते घटनामा खास गरी 24 गते 23 गते जसरी किशोर किशोरीहरूको हत्या भयो, म मात्रै यस्तो व्यक्ति हुँ जसले त्यो हत्याको विरुद्धमा आफ्नो प्रभाव क्षेत्रमा जुलुस निकालेको थिएँ। मैले म यहाँहरूलाई जानकारी गराउँछु। र 24 गते जब अब त्यो म अहिले त व्याख्या गर्दिनँ त्यहाँ के के कस्ता कस्ता खेलहरू भयो भनेर। जब हाम्रो देशको स्वाधीनता स्वतन्त्रतामाथि नै आघात पर्ने किसिमले हाम्रो राष्ट्रलाई 30औं वर्ष पछाडि धकेल्ने किसिमले देशलाई ध्वस्त गर्न खोजियो, त्यसपछि अब एक्लै हिँडेर एक्लै बोलेर हुनुभन्दा पनि अब एमालेबाट निकालिहाल्यो, अब के गर्ने त? हिजो आफूले काम गरेका कमसेकम त्यही पार्टीमा माधव नेपालजीका भने पनि एमाले त हो नि हिजो। अनि सबै भावनाले उहाँहरूसँग मिलेर देशको लागि आवाज उठाउन पाइन सक्ला कि भनेर म लागेको हुँ। तपाईँलाई मैले स्पष्ट पारेँ। अब प्रतिपक्षको भूमिका राम्ररी सशक्त रूपमा खेलिदिनुहोस् जुन तपाईँले भन्नुभयो, धन्यवाद तपाईँलाई। तर म हेर्नुहोस्, म मेरो भावना तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू मार्फत तपाईँ सबैलाई भन्न चाहन्छु, म विरोधको लागि विरोध गर्ने होइन। मैले बोलेको एउटा पनि कुनै कुरा तथ्यसँग छैन। मैले झुटा बोलेको छु भने तपाईँहरू खण्डन गर्न सक्नुहुन्छ। म सरकारलाई पनि काल्पनिक कुरा गरेर नभएका कुरा गरेर आलोचना गर्ने पक्षमा छैन। तर जब संविधान, कानुन, यो देशको राष्ट्रिय हित, नेपाली जनताको हित, स्वाभिमानको कुरा आउँछ, त्यसमा जब आँच आउँछ, ए यहाँनिर आँच आयो है नगरौँ, म पक्कै भन्छु त्यसमा ढुक्क हुनुहोस्। र नेपाली जनताको आर्थिक समृद्धि, श्रमजीवी जनता, तपाईँहरू जस्तो प्रवासमा रहनुभएको व्यक्ति, मलाई थाहा छ नि आज पश्चिम एसियामा लडाइँ भएको छ। मैले अहिले पनि तपाईँहरू मार्फत सरकारलाई सुनाउन चाहन्छु, पश्चिम एसियामा लडाइँ भएको छ, हुन त भर्खर अमेरिकाले हिजो बन्द गर्छु भनेको छ, इजरायलमा त्यत्रो ध्वस्त भएको छ, अनि नेपालीहरूलाई इजरायल पठाउनुहुन्छ त? ल भन्नुहोस् त। संसारभरिका देशले त्यहाँबाट आफ्ना देशका नागरिकलाई आफ्नो देशमा फिर्ता ल्याउने, हाम्रो देशको सरकारले हिजो पनि त्यही गर्यो। आज तपाईँहरूलाई जानकारी होस्, राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3 बहुमत प्राप्त सरकार पनि त्यही गर्दैछ र इजरायलमा नेपालीलाई पठाउँदैछ। यस्तो काम नगरौँ भन्न चाहन्छु होइन। त्यसकारण यी यस्ता कुराहरू म गरिरहन्छु। र अर्को कुरा अब तपाईँले भनेको कुरा यिनै हुन्। र आङ छिरिङ शेर्पाजी, त्यो कालापानी आज हिमाल पनि पग्लिन थालेको छ। यो जलवायु परिवर्तनको ठुलो कुप्रभाव छ। हाम्रो देश धेरै ठुलो समस्यामा छ। हामी नेपाली चाहे जुनसुकै दलमा हौँ, देशभक्त भएर यो देशको सर्वोपरि हितमा उभियौँ। धन्यवाद।
धन्यवाद, प्रश्नको उत्तर आइदियो, खुसी छु। कुनै दिन सहकार्य गर्नमा फेरि आतुर छु। धन्यवाद।
हस्, thank you doctor साहबलाई। आजको कार्यक्रमको प्रमुख अतिथि यहाँहरूले देखिरहनु भएको छ बोर्डमा, वरिष्ठ राजनीतिज्ञ पनि हुनुहुन्छ। उहाँ चाहिँ पूर्व उप प्रधानमन्त्री, रक्षा र गृहमन्त्री समेत रहनुभएका नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता हुनुहुन्छ। यस बिचमा क्वेसन राख्नका निम्ति मङ्गल सिंह प्रजा सर म बोल्छु भन्नुभएको छ। सबैजना यो लाइभलाई चाहिँ स्क्रिनमा डबल ट्याप गरेर लाइभलाई सेयर गर्नु होला। हामी 712 जना जोडिरहनु भएको छ प्रत्यक्ष। के फेसबुकमा समस्या धन्नै 18वटा देशभन्दा बढी चाहिँ फेसबुकमा समस्याको कारणले जोड्ने क्रममै हुनुहुन्छ होला। सबैजनाले ग्रुपमा फेसबुक लगायत वाट्सएपहरूमा पठाउन सक्नुहुन्छ यहाँहरूले। अहिलेको लागि भने म मङ्गल सिंह प्रजा सरलाई दिँदैछु प्रश्नको लागि। Thank you.
धन्यवाद छ, धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालक असीम लोपचन तामाङज्यूलाई। र आजको हाम्रो प्रमुख अतिथि बनेर आउनुभएका पूर्व गृहमन्त्री, स्पष्ट वक्ता, डाक्टर, बुद्धिजीवी, राष्ट्र र राष्ट्रियताको पक्षमा खरो दह्रो बहस गर्न सक्ने क्षमतावान आदरणीय व्यक्तित्व भीम रावलज्यूलाई म मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र मैले धेरै प्रश्न गर्नुपर्ने केही पनि छैन। म पनि यही पार्टीको सदस्य नभए पनि समर्थक भनौँ। अब म चाहिँ युद्धकालदेखि नै यो देशमा गणतन्त्र ल्याउनुपर्छ भनेर हिँडेको मान्छे। अब मैले केही प्रश्न भनौँ या त चासो गुनासो भनौँ, केही विषयमा भन्न चाहन्छु। सबैभन्दा पहिला अघि यहाँ एकजना हाम्रो आङ छिरिङ शेर्पाज्यू हुनुहुन्थ्यो, उहाँले प्रश्न गर्नुभयो हेर्नुहोस् ठ्याक्कै त्यो के अरे घन्टेको पारामा। तपाईँ हेर्नुहोस्, मैले अब यो तपाईँको चाहिँ अब हजुरले त राजनीतिक भाषाबाट मजाले उत्तर दिनुभयो, तर तिनीहरूलाई उत्तर दिनुको कुनै औचित्य छैन नै, मैले खण्डन गरिदिएकै छ। हेर्नुहोस्, आज यहाँ देश पुरै भाँड भैँडोमा गएको छ। पहिला सामान्य केही हुने बित्तिकै यिनीहरू विरोध गर्ने 3 हात माथि उफ्रिनेहरू आज यिनीहरूलाई उफ्रियो भने यो किन नगरे भने त तिमीहरू यत्रो वर्ष के यत्रो वर्ष हुन्थ्यो। आज तपाईँले भए जस्तो गर्नुहोस्, अघि त्यो शिक्षामा त तपाईँको चाहिँ उमा निजी विद्यालयमा भएर भएको नि, यसमा त त्यस्तो भएर भएको नि भन्नु पर्यो। अनि यो बिजुलीमा चाहिँ तिम्रो टाउको गर्न भएको त, बिजुलीमा आज हरेक गरिबहरूले बाल्ने बिजुलीमा त्यत्रो कर होइन लाउने को तिमीहरू? यिनीहरू छ नि, सर, यिनीहरूसँग बोलेर साथै छैन। अनि हजुरलाई चाहिँ सिधै भनिदिनु भयो कि उहाँले तपाईँको कस्तो लाजै नमानिकन, भीम रावलज्यू तपाईँ एमालेको मान्छे, एमालेमा बस्नुपर्ने मान्छे आज नेपाली कङ्ग्रेसबाट किन आउनुभयो? त्यही तपाईँको आङ छिरिङ शेर्पा भन्ने मान्छे कि त एमालेको भोटर हो त्यो, कि त भने काङ्ग्रेसको भोटर हो त्यो, कि त भने माओवादीको भोटर हो त्यो, आज घन्टी भन्ने किन गयो त्यो? सर, अलिकति सोध्न पर्दैन कमसेकम मान्छे, त्यही भएर यिनीहरूसँग बोलेर साथै छैन। घन्टी भन्ने यो समाजको आज ऐँजिरो भएर आएको छ। यिनीहरूलाई जसले साँच्चीकै तपाईँ जस्तै हामी जस्तै नेपाली नागरिकहरूले गाउँ गाउँबाट, टोल टोलबाट, सहर सहरबाट खेद्नु जरुरी छ। कम अत्याचार हेर्नुहोस् त त्यहाँ देशको बरु केपी ओली आज हजुर तपाईँको राष्ट्रवादी मान्छे, केपी ओली त फटा मान्छे हो। अब मलाई तपाईँको केपी ओलीले 13 दिनसम्म लगेर थुन्थ्यो, हेर्न सक्दैन मैले बोलेको भरमा होइन। तपाईँको त्यो केपी ओली मान्छे भन्ने मान्छे शेरबहादुर देउवा प्रधानमन्त्री थियो त्यति बेलामा, के के थियो, हजुर पनि हुनुहुन्थ्यो कि नै, हजुरले साइन हान्नुभयो कि नै, एमालेमा हुनुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा होला। महाकाली सन्धि गर्यो होइन, विभिन्न किसिम गर्यो। तर अहिलेको यो देशको प्रधानमन्त्री 2/3 एउटै पार्टीको सरकारको प्रधानमन्त्रीले अनौठो घटना सुनाइदियो। त्यो के हो भन्दाखेरि हाम्रो देशले पनि भारतको भूमि कब्जा गरेको छ भन्दै हेर्नुहोस् त त्यहाँ। अनि फेरि 181 जना तिनको लैतडी सांसदहरू ड्याम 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 table ठोक्छ, हाँसो लाग्छ हेर्नुहोस्, अचम्म होइन त सर यो। त्यसैले मैले अब त्यो धेरै अब हजुर हुनुहुन्छ, मैले चाहिँ अघि त्यो घन्टीको कुरा सुनेर अचम्ममा आएर त्यसलाई स्पष्ट पार्न खोजेको। अब म हजुरलाई थोरै म प्रश्न राख्न चाहन्छु। हजुर अब एमसिसीको विरुद्धमा हजुरले अब मिलियन च्यालेन्ज कर्पोरेसनको विषयमादेखि लिएर सारा तपाईँले चाहिँ अब सारा विरोध गर्दै आउनुभयो, सारा गर्नुभयो होइन। तपाईँको चाहिँ केपी ओलीसँग लड्दा लड्दा हजुरलाई चाहिँ तपाईँको चाहिँ पत्ता सापै बनाइदियो। केपी ओलीसँग अध्यक्षमा लड्दाखेरि त्यही एमाले भित्रले तपाईँलाई पत्ता साप बनाइदियो। जम्मा 200 कति चाहन्छन् तपाईँको अध्यक्षमा भोट आएको थियो, त्यो मैले पनि बाहिर यसो समाचार हेरिरहेको हुन्छु। तर यति विद्वान, यति बुद्धिजीवी राष्ट्र चाहिने मान्छेलाई जता पनि पत्ता साप पार्छ हेर्नुहोस्। हुँदा हुँदा यत्रो पार्टी नेपाली कम्युनिस्ट।